दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। निर्वाचन हुन नसके संसद पुनर्स्थापना हुनुपर्छ, देव गुरुङको भनाइरहेको छ। जेनजी आन्दोलन अमेरिकाद्वारा सञ्चालित, मोहन वैद्यको यस्तो भनाइरहेको छ। यसमा सम्पूर्ण जानकारी दिनेछौँ। महाधिवेशनबारे काङ्ग्रेसले किन लिन सकेन निर्णय? विराटनगरको लगातार दोस्रो जित, काठमाडौँको लगातार दोस्रो हार। राम्रा गीतलाई लोक तथा दोहोरी गीत प्रतिष्ठानले प्रबन्ध गर्ने, कुलमानले गरे अरनीको राजमार्ग निरीक्षण। नयाँ बस पार्क नजिकै सडकमा भेटियो शव, पोस्टमार्टम हुँदै। चुनावमा सुरक्षा चुनौती, दुर्गा परसाईदेखि जेनजीकै केही समूह बारे यस्तो रहेको छ। दर्शकबिन, के दुर्गा परसाईले मङ्सिर 7 गते भयङ्कर प्रदर्शन आन्दोलन गर्दैछन् त काठमाडौँमा? यसमा सम्पूर्ण जानकारी दिनेछौँ। पार्टी एकताको विषयमा छलफल गर्न नेसपा बैठक। नवयुवाका लागि एनपिएल प्रभावकारी मञ्च हो, कोच गौचनको भनाइरहेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहलाई ज्ञानपत्र बुझाइयो। गिरे जिल्ला पुगेर माधव नेपालले के भने त ओलीलाई? यसमा सम्पूर्ण जानकारी दिनेछौँ। बिना सूचना सुदन गुरुङ पूर्व मन्त्री श्रेष्ठको निवासमा किन गए त एक्कासी? यसमा जानकारी दिनेछौँ। एमाले देश र जनताको लागि क्रियाशील रहेको केपी शर्मा ओलीको भनाइरहेको छ। शर्माको उपस्थिति बिनै बस्यो संसदीय दलको बैठक, के के छलफल गर्दैछ त? यसमा सम्पूर्ण जानकारी दिनेछौँ। एकता नै कर्णाली विकासको आधार स्तम्भ रहेको मुख्यमन्त्रीको भनाइरहेको छ। सेवालाई थप प्रभावकारी बनाउन साङ्गठिक पुनः संरचना गर्ने, सरकारले अराजकता र लुटपाटलाई प्रश्न दियो, एमालेलाई निषेध गरे भन्दै केपी शर्मा ओलीको अभिव्यक्ति रहेको छ। बेलायतमा भेटिएको कुमारी घरको तोरण याद स्थापना। अब 11 मङ्सिरमा काङ्ग्रेस केन्द्रीय समिति बैठक। सरकार र मुलुकलाई थप सङ्कटमा पुर्याउन अग्रसर रहेको महासचिव शङ्कर पोखरेलको भनाइरहेको छ। मतदाताको सङ्ख्या 1,90,00,000 पुग्यो। भिरकुटी मण्डपबाट एमालेका 5 सन्देश के भने त यसमा जानकारी दिनेछौँ। राजेन्द्र श्रेष्ठलाई प्रश्न, नेकपासँग एकता गर्ने तपाईँको सहमतिले के पायो भन्दै यस्तो बताएका छन्। सुदन गुरुङको धम्कीपूर्ण व्यवहारप्रति श्रेष्ठको आपत्ति। राजधानीमा एमालेको प्रदर्शन। मन्त्री कुलमान घिसिङले गरे अरनीको राजमार्ग। प्रतिनिधि सभा निर्वाचन अघि पार्टी महाधिवेशन हुनुपर्छ, गगन थापाको भनाइरहेको छ। दर्शकबिन, केपी शर्मा ओली र पूर्व गृहमन्त्री पक्राउ पर्दैछन्, यसमा ठुलो खबर दिनेछौँ। रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ, यति बेला रवि लामिछाने कहाँ रहेका छन्, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। हिरे यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै लागौ आजको पहिलो तथा विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङले निर्वाचन हुन नसके संसद पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा जेनजी आन्दोलनबारे आयोजित छलफल कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। उनले अहिलेको अवस्थामा राष्ट्रिय सहमतिको विकल्प नरहेको पनि उनले बताएका छन्। अबको बाटो निर्वाचन सम्पन्न गर्ने र निर्वाचन हुन नसके संसद पुनर्स्थापनाको विकल्प नरहेको उनको भनाइरहेको थियो। अबको निकास के त? अहिलेको सङ्कटकालीन अवस्थामा राष्ट्रिय सहमतिको विकल्प छैन। पालिया सिस्टम भए पनि राष्ट्रिय सहमतिबाट लैजाऊ भनेको थियो। राष्ट्रिय सहमति हुन सकेन। उनले भने अहिलेको सम्भावना निर्वाचन सम्पन्न गर्ने, यदि निर्वाचन सम्पन्न गर्न सकिँदैन भने संसद पुनर्स्थापना गर्नुको विकल्प छैन, संसद पुनर्स्थापना गर्नुपर्छ भन्दै बताएका छन्। त्यहाँबाट संविधानमा संशोधन गरेर मात्रै आगामी कदम चाल्नुपर्ने उनको भनाइरहेको छ। त्यहाँबाट संविधानमा संशोधन गर्नु परे त्यहाँबाट संशोधन हुन सक्छ।
आवश्यकता अनुसार संशोधन हुन सक्छ। रेगुलर कोर्समा लैजाने हो, नियमित कोर्समा लैजाने हो। अहिले उत्तेजना मचाउने दिशामा छन्, हामी शान्तिको दिशामा छौँ, गुरुङले जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागमती वामपन्थी नेता मोहन विक्रम सिंहले जेनजी आन्दोलन अमेरिकाद्वारा सञ्चालित रहेको बताएका छन्। शनिबार काठमाडौँमा जेनजी आन्दोलनबारे आयोजित छलफल कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अहिलेको सरकार जेनजी आन्दोलनको परिणाम भए पनि आन्दोलन अमेरिकाबाट सञ्चालित रहेको बताउँदै आइरहेका छन्। यो सरकार मूल रूपमा जेनजी आन्दोलनको परिणाम रहेको छ। जेनजी आन्दोलन मूल रूपमा अमेरिकाद्वारा सञ्चालित रहेको छ। उनले भने त्यसका मान्छेहरू पनि बढी अमेरिकाप्रति सम्बन्धित बर्बाद फाउन्डेसन सम्बन्धित रहेको छ। त्यसैले आफ्नो चरित्रलाई उदाङ्गो बनाएको छ। अमेरिकासँग सम्बन्धित व्यक्तिहरू नै सरकार बनाउने खेलमा सक्रिय रहेको बताउँदै उनले विभिन्न पछिल्लो गतिविधिहरूले उनीहरूको चित्रलाई उदागो बनाइदिएको उनको भनाइरहेको छ। यो जेनजी आन्दोलनलाई गलत तवरले बीचमा हाइज्याक गरेका छन्। जेनजी आन्दोलनभित्र गलत तवरहरूको प्रयोग भएको छ, हाइज्याक गरेको छ। यसले मूल रूपमा जेनजी आन्दोलन रहेको छैन, उनले जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 5-7 बढी बसेको नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकले महाधिवेशनबारे कुनै निर्णय लिन सकेन। प्रतिनिधि सभा निर्वाचन अगुवाई आदि महाधिवेशन हुनुपर्ने, निर्वाचन पछाडि हुनुपर्ने र विशेष महाधिवेशनको पक्षमा रहेका नेताहरूबीच समझदारी जुट्न नसक्दा बैठक अनिर्णित बनेको छ। पटक पटक बैठक स्थगित गरेर शीर्ष तहमा सहमति खोज्ने प्रयास भएको थियो। गत बिहिबारको बैठक शनिबारसम्मका लागि सारेर नेताहरूले अनौपचारिक छलफल गरेका थिए। अनौपचारिक छलफलमा संस्थापन पक्ष शर्तसहित 15औं महाधिवेशनको कार्यतालिका ल्याउन तयार देखिएको थियो। कार्यतालिकाका लागि विशेष महाधिवेशनको माग गर्दै पार्टीमा दर्ता भएको हस्ताक्षर फिर्ता हुनुपर्ने शर्त संस्थापन पक्षको रहेको थियो। तर विशेष महाधिवेशन पक्षधर संस्थापन पक्षको शर्त स्वीकार्न तयार भएनन्। नियमित महाधिवेशन पुसभित्रै भए विशेष महाधिवेशनको माग स्वयं निष्कर्ष हुने उनीहरूको तर्क रहेको छ। काङ्ग्रेसको 14औं महाधिवेशनको झन्डै 54% प्रतिनिधिले 29 असोजमा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशनको लिखित माग बुझाएका थिए। विद्वान अनुसार माग भएको 3 महिनाभित्र महाधिवेशन आह्वान गर्नुपर्छ। विशेष महाधिवेशनको लागि माग गरिएको समय अवधि 28 पुसमा सकिन्छ। मन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्मा पुस 16 देखि 19 सम्म नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशन गर्नुपर्ने अडानमा रहेका छन्। छुट्टै समूहको नेतृत्व गर्दै आएका नेता डाक्टर शेखर कोइराला आगामी पुस मसान्तसम्म नियमित महाधिवेशन हुन नसके विशेषमा जानुपर्ने अभिव्यक्ति दिँदै आएका छन्। उनी हस्ताक्षर मार्फत नभएर केन्द्रीय कार्य समितिले विशेषको निर्णय गर्नुपर्ने पक्षमा रहेका छन्। महामन्त्री गगन थापाले आगामी केही दिनभित्र थप छलफल गरेर महाधिवेशनको विषय टुङ्गो लगाउने जानकारी दिँदै आइरहेका छन्। समझदारीमा महाधिवेशनको विषय टुङ्गो लगाउन नसकिए विधिबाट भए पनि टुङ्गाउनु पर्ने उनको भनाइरहेको छ। थप केही दिनभित्र छलफल गरेर समझदारीबाट नभई कुनै विधिबाट राम्रो बीचमा बाँकी रहेका विषय टुङ्गाउनै पर्छ, महामन्त्री गगन थापाले बताएका छन्। अर्को बैठकमा अरू बाँकी रहेका विषय टुङ्गाउने गरी पार्टीका कार्यक्रम र अरू थुप्रै विषयहरू त्यही दिन हामी प्रस्तुत गर्छौँ। कार्यवाहक सभापति खड्काले महाधिवेशनबारे विभिन्न तहमा गरिएको अनौपचारिक छलफलले सहमति नजिक पुर्याएको बताएका छन्। हामीले विभिन्न तहमा अनौपचारिक छलफल गर्यौं। अहिलेसम्म यो तरिकाको छलफलले हामीलाई धेरै नजिक पुर्याएको छ। उनले शनिबारको बैठकमा भने, हामी सर्वसम्मत तरिकामा निर्णय गर्ने अवस्थाको नजिक नजिक पुगेका छौँ। महाधिवेशनबारे पार्टीमा देखिएको तीन थरी विवादलाई समझदारीको टुङ्गाउनु पर्ने सोचका साथ आफूले काम गरिरहेको कार्यवाहक सभापति खड्काको भनाइरहेको थियो। हामीले लामो समय छलफल गर्यौँ। छलफलकै क्रममा पनि छलफल सकिसके पछाडि पनि एउटा समझदारीको साथमा निर्णयमा केन्द्रीय समिति पुग्नुपर्छ भन्ने सोचले हामी काम गर्यौँ। उनले भने, अहिले पनि गरि नै रहेका छौँ। अहिलेको परिस्थिति आवश्यकता काङ्ग्रेसको भूमिकाको माग पार्टी निर्णयले लिने बहुआयामिक प्रभावलाई ध्यानमा राखेर एकताबद्ध भएर निष्कर्षमा पुगिनेमा कार्यवाहक सभापति खड्काले विश्वास व्यक्त गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विराटनगर किङ्सले नेपाल प्रिमियर लिग एनपिएलमा लगातार दोस्रो जित हात पारेको छ। शनिबार भएको खेलमा काठमाडौँ गोर्खासलाई 5 विकेटले पराजित गर्दै विराटनगरले 100% जित निकालेको छ। एनपिएल सिजन 2 मा सुदूरपश्चिम रोयल्ससँगै विराटनगर किङ्स मात्र अपराजित छ। विराटनगरले पहिलो खेलमा एनपिएलकै कीर्तिमानी स्कोर बनाउँदै पोखरा एभेन्जर्सलाई पराजित गरेको थियो। उक्त उद्घाटन खेलमा साबिक विजेता जनकपुर बुल्सलाई हराएर सुखद सुरुवात गरेको काठमाडौँको यो लगातार दोस्रो हार हो। दोस्रो खेलमा काठमाडौँ सुदूरपश्चिम रोयल्ससँग पराजित भएको थियो। काठमाडौँले दिगेको 135 रनको लक्ष्य विराटनगरको 17.1 ओभरमा 5 विकेट गुमाएर पुरा गरेको छ। कप्तान सन्दीप लामिछानेले काठमाडौँको कप्तान करण केसीलाई विजय चौका प्रहार गरेका हुन्। विराटनगरका लागि ओपनर जर्ज मुन्सेले 16 बलमा 5 चौका र 2 छक्का प्रहार गरी सर्वाधिक 36 रन बनाएको छ। यस्तै मार्टिन गटीले 19 बलमा 2 चौका र 1 छक्काको मद्दतमा 25 रन जोडेका हुन्। र नरेन भट्टराईले 30 बलमा 1 चौका प्रहार गर्दै 24 रन बनाएका छन्। टिमको स्कोर 21 हुँदा ओपनर लोकेश बम व्यक्तिसँग 14 रनमा आउट भएपछि मुन्से र गटीले 53 रनको साझेदारी गरेका थिए। बसिर अहमले 19 रन जोडे। सन्दीपले अभिजित 9 रन ल्याएका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले अरनिको राजमार्ग विस्तार कार्यको निरीक्षण गरेका छन्। शनिबार मन्त्री घिसिङले अरनिको राजमार्ग विस्तार कार्यको निरीक्षण गर्दै कार्य प्रगतिको बारेमा जानकारी लिएका छन्। सो क्रममा काभ्रेको बनेपा क्षेत्रमा देखिएका चुनौती प्रगति र दर्शकबिन आवश्यक समन्वयको विषयमा बनेपा नगरपालिका मेयर लगायत शान्ति स्याम्बेले मन्त्री घिसिङलाई जानकारी गराएका थिए। दर्शकबिन मन्त्री घिसिङले राजमार्ग विस्तार कार्य राष्ट्रिय प्राथमिकताको विषय भएकाले बनेपा क्षेत्रलाई नमुना स्वरूप विकास गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। उनले काममा देखिएका अवरोध तत्काल समाधान गर्दै स्थानीय स्तरमा आवश्यक सहयोग प्रदान गर्ने प्रतिबद्धता जनाउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा 4 सुरक्षा निकाय 3,15,000 सुरक्षाकर्मी परिचालन गरिँदैछ। मतदान स्थल तथा मतदान केन्द्रको सुरक्षा व्यवस्थापनमा 1,30,000 म्याग्दी प्रहरी भर्ना गर्नुपर्ने केन्द्रीय सुरक्षा समितिको निष्कर्ष रहेको छ। तर कति सङ्ख्यामा म्याग्दी प्रहरी भर्ना लिने भन्ने यकिन भइसकेको छैन। म्याग्दी प्रहरीले पाउने सुविधाबारे अर्थ मन्त्रालयसँग समन्वय गरेर बजेट स्वीकृति भएपछि मात्रै भर्ना सङ्ख्या यकिन हुने प्रहरी प्रधान कार्यालयका अधिकृतहरूले बताएका छन्। मतदान स्थल तथा मतदान केन्द्रको सुरक्षा घेरा 3 तहको हुनेछ। पहिलो घेरामा प्रहरी र म्याग्दी खटिनेछ। एकीकृत सुरक्षा योजना अनुसार निर्वाचन सुरक्षामा 73,000 प्रहरी परिचालन गरिने बताएको छ। सशस्त्र प्रहरीका 31,000 सुरक्षाकर्मी दोस्रो घेरामा खटिने जनाएका छन्। एकीकृत निर्वाचन सुरक्षा योजना दर्शकबिन सुरक्षाकर्मी दोस्रो घेरामा खटिने जनाएका छन्। एकीकृत निर्वाचन सुरक्षा योजना अनुसार चुनावमा 79,000 सेना खटिँदैछ। दर्शकबिन केन्द्रीय सुरक्षा समितिको निर्णय अनुसार राष्ट्रिय सुरक्षा परिषदले सेना परिचालन गर्न सिफारिस गरेको छ। निर्वाचनमा सेना तेर्सो घेरामा परिचालन हुने जनाएको छ। निर्वाचनमा सूचना सङ्कल्पको जिम्मेवारीसहित राष्ट्रिय अनुसन्धान विभागका 2000 सुरक्षाकर्मी परिचालन गरिने राष्ट्रिय अनुसन्धान विभागका एकजना उच्च अधिकृतले बताएका छन्। एकीकृत सुरक्षा योजनामा निर्वाचनमा आउन सक्ने सुरक्षा चुनौतीबारे विश्लेषण गरिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठूला दलभित्रको बेमेललाई पनि चुनौती मानिएको छ। कुनै समूहले निर्वाचन बहिष्कार गर्न सक्ने उल्लेख गर्दै एकीकृत सुरक्षा योजनामा भनिएको छ। पार्टीभित्रको बेमेलको अवस्था र बहिष्कार गर्ने दलका कारण झडपको अवस्था आउन सक्ने जनाएका छन्। भदौ 23 र 24 मा भएको आन्दोलनबाट उदाएका जेनजी अगुवाहरूको बीचमा एकमत देखिँदैनन्।
जेनजी अगुवा मिराज ढुङ्गानालले नयाँ राजनीतिक दल घोषणा गरे पनि आयोगमा दर्ता गरेका छैनन्। उनले आफ्नो समूहको बटलाइन सरकारले पूरा नगरेसम्म निर्वाचनमा भाग नलिने बताउँदै आएका छन्। उनले मुख्यको माग प्रत्यक्ष निर्वाचित कार्यकारी रहेको छ। प्रहरीका एकजना उच्च अधिकृत भन्छन्, निर्वाचनमा जाने बारे जेनजीमा कन्फ्युजन छ। सो समूहमा एकमत नहुँदा निर्वाचनमा चुनौती थपिन्छ। जेनजी प्रदर्शनमा फरार भएका कैदी र लुटिएका हतियार निर्वाचनमा चुनौती देखिएका छन्। एकजना उच्च प्रहरी अधिकृत भन्छन्, फरार कैदी र हतियार 2079मा भएको निर्वाचनमा भन्दा अहिलेको निर्वाचनमा थप चुनौती हुने जनाएका छन्। जेनजी प्रदर्शन हुँदा भदौ 24मा आन्दोलनकारीको आक्रमणबाट प्रहरीले आफ्नो सवारी साधन र भौतिक संरचना गुमाएको छ। भिड नियन्त्रणमा प्रयोग गरिने सामग्री लुटिएको र नष्ट भएको छ। प्रहरीको क्षमतामा आएको ह्रासका कारण पनि सुरक्षा चुनौती बन्ने प्रहरी अधिकारीले बताएका छन्। जेनजी प्रदर्शनमा प्रहरीले काठमाडौँ उपत्यका, कोशी प्रदेश, गण्डकी मधेस र लुम्बिनीमा धेरै क्षति बेहोरिरहेको छ। एकजना उच्च प्रहरी अधिकारी भन्छन्, हाम्रो काम गर्ने क्षमतामा ह्रास आएको छ, त्यसलाई पनि सुरक्षा चुनौतीको रूपमा विश्लेषण गरिएको छ भन्दै जनाएका छन्। आउनुहोस् दर्शकबिन, लागू अर्को खबरतर्फ। आइतबार हुने पार्टी एकताको विषयमा छलफल गर्न दर्शकबिन नेपाल समाजवादी पार्टी नयाँ शक्तिको विशेष महाधिवेशन आयोजक समितिको पूर्ण बैठक बसेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय तिनकुनेमा बसेको आयोजक समितिको पूर्ण बैठकमा पार्टीका संस्थापक अध्यक्ष डाक्टर बाबुराम भट्टराई, संयोजक दुर्गा सोबल लगायत नेताहरूले बैठकमा सम्बोधन गरेका थिए। आजको बैठकमा आइतबार हुने पार्टी एकताको विषयमा छलफल भएको पार्टीको केन्द्रीय सचिवालयले जनाएको छ। आइतबार दिउँसो 12 बजे राष्ट्रिय सभागृहमा यस पार्टीले वृहत एकता घोषणा सभाको आयोजना गर्दै आउने पनि जनाएको छ। दर्शकबिन आउनुहोस् सभाहरूको खबरतर्फ लागौँ। काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणमा दर्शकबिन सहभागी टोली लुम्बिनी लायन्सका कन्सेक्सन कोच शक्ति गौचनले एनपिएल नवयुवाका लागि प्रतिभा उजागर गर्ने प्रभावकारी मञ्चको रूपमा रहेको बताएका छन्। कर्णाली याकसँग पराजित भएपछि सञ्चारकर्मीसँग कुरा गर्दै गौचनले एनपिएल युवा खेलाडीहरूका लागि प्रतिभा देखाउने र क्रिकेटको बारेमा सिक्ने महत्त्वपूर्ण माध्यम बनेको बताएका छन्। उनले भने, नयाँ युवाहरूले खेल मार्फत आफ्नो परिचय दिने तथा क्षमता देखाउने प्रभावकारी मञ्चको रूपमा एनपिएललाई देख्छु। एनपिएलमा राम्रो गर्ने खेलाडी पक्कै पनि नेपालका लागि प्रतिनिधित्व गर्नेमा हुनेछ। कोच गौचनले फ्लाइट लाइट नेपाली खेलाडीलाई विदेशमा गएर पनि सहज हुने धारणा व्यक्त गरेका छन्। भने हामी यसअघि नेपालमा फ्लाइट लाइट नहुँदा नेपाली खेलाडीलाई विदेशमा गएर खेल्न समस्या हुने गरेको थियो। अब किर्तिपुर रङ्गशालामा फ्लाइट लाइटमा खेलेर विदेशमा खेल्दा असहज हुने छैन। यसैबीच जारी प्रतियोगितामा पहिलो शतक हिर्काउने कर्णाली एक्सका मार्क वाटले नेपाली दर्शकको मायाप्रति खुसी जनाएका छन्। उनले भने, नेपाली दर्शकको उपस्थिति निकै उत्साहजनक रहेको छ। यति धेरै दर्शक माझ पहिलो सशक्त बनाउनु विशेष क्षण बनेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेता माधव कुमार नेपालले केपी शर्मा ओलीको हुकुमी शासनको कारण देश बर्बाद भएको आरोप लगाएका छन्। गिरी जिल्ला रौतहटको मध्यभाग गुरुडा स्थित गोपाल धर्मशालामा आयोजित नेता तथा कार्यकर्ता भेटघाट कार्यक्रमका प्रमुख अतिथि बनेका नेपालले आफ्नो पार्टी कार्यकर्तालाई उठ त उठ, उठ बस त बसेर भनेर हुकुमी शासन चलाउने गरेको बताएका छन्। ओलीको तानाशाही प्रवृत्तिकै कारण देशमा जेनजी आन्दोलन भएको पनि उनको भनाइरहेको थियो। जेनजीले उठाएको भ्रष्टाचार, सुशासन, विकास लगायत मुद्दा आफ्नै पार्टीको मागसँग मिल्दोजुल्दो रहे पनि समयमा उठाउन नसकेकाले उनलाई स्वीकार गरेन। ती मागहरू उठाएकोमा जेनजीलाई उनले धन्यवाद दिँदै आएका छन्। जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा सरकार गठन गराउन आफ्नो व्यक्तिगत तथा पार्टीको समेत सक्रिय भूमिका रहेको नेता नेपालले खुलाएका थिए। तत्कालीन माओवादीसँग सरकारले गरेको वार्तामा पनि आफूले प्रचण्डलाई सहयोग गरेको उनले उल्लेख गरेका छन्। कार्यकर्ता भेटघाट कार्यक्रममा नेताहरू समीर भट्टराई, रामकुमार भट्टराई, कल्याणी खड्का, देवेन्द्र पटेल, बिन्देश्वर यादव, प्रदेश सांसद कनिष पटेल, गौरका मेयर शम्भु शाह, महिला नेतृत्व देवकी नेपाल, विनिता बखरेल, मोहित अन्सारी, जितेन्द्र लाल श्रीवास्तव लगायतले मन्तव्य राखेका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
पूर्व सूचना बिनै जेनजीका अगुवा सुदन गुरुङको नेतृत्वको टोली पूर्व मन्त्री तथा 12-4 का निवर्तमान सङ्घीय सांसद किसान श्रेष्ठको औराहा स्थित निजी निवासमा प्रवेश गरेको छ। पूर्व मन्त्री श्रेष्ठले घरमा कोही नभएको मौका छोपी गुरुङको टोलीले कर्मचारी र सहयोगीलाई धम्की दिएको भन्दै सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका छन्। पार्टीको कामको सिलसिलामा काठमाडौँ गएको मौका छोपी कथित जेनजी नेता भनिएका सुदन गुरुङ आफ्नो निजी निवासमा प्रवेश गरी काम गर्ने कर्मचारी र सहयोगीलाई धम्काएको पूर्व मन्त्री श्रेष्ठले बताएका छन्। श्रेष्ठले सामाजिक सञ्जाल मार्फत भनेका छन्, काम गर्ने कर्मचारीलाई किसान श्रेष्ठको घर फेरि जलाउँछु भन्दै तेरो नेतालाई जे पनि हुन सक्छ भनेर धम्की दिएको घटनाप्रति घोर भर्सना गर्दछु। उनले जेनजीको नाममा भइरहेको आतंक रोकी शान्ति सुरक्षाको प्रत्याभूति गराउने स्थानीय प्रशासन र नेपाल सरकारसँग जोरदार माग गरेको छु। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा पूर्व मन्त्री श्रेष्ठको घर र चारवटा सवारी साधनमा तोडफोड र आगजनी भएको थियो। जेनजी आन्दोलनको क्रममा आगजनी भएको घरको पुनर्निर्माणमा खटिएका इन्जिनियर चिरञ्जीवी झाले गुरुङको नेतृत्वमा आएको टोलीले आफूलाई धम्की दिएको दावी गरेका छन्। इन्जिनियर झाले गुरुङले उद्घोष गर्दै भने, तपाई किसान श्रेष्ठलाई सम्झाइदिनुहोस्, सिमराका जेनजीहरूलाई कसैले हातपात गर्यो भने घरमा मात्र होइन मान्छेलाई आगो लगाउन सक्छन्। साथै उनले किसान श्रेष्ठको प्लान्टिङमा के के गर्नुपर्छ हामीलाई थाहा छ भन्दै धम्की शैलीमा भनेर फर्किएको र गुरुङले धम्काउँदा सबैलाई क्यामेरा बन्द गर्न भनेको पनि बताएका छन्। श्रेष्ठको निवासमा लामो समयदेखि सहयोगीका रूपमा काम गर्दै आएकी मीरा श्रेष्ठले आकस्मिक रूपमा आएको अपरिचित समूहले धम्काएर गएको बताएकी छिन्। उनले भदौ 24 गते घर मात्र जलाइयो, अब किसान श्रेष्ठलाई जलाउँछौ भन्नुभयो। अब हामी कति बेला के हुन्छ भनेर डरले यहाँ बस्न नसक्ने अवस्थामा छौँ, डर व्यक्त गरिन्। कानुनी वा व्यवहारिक रूपमा व्यक्तिको निजी घर सम्पत्तिको अनुगमन गर्नु पूर्व सम्बन्धित घरधनी वा स्थानीयलाई प्रशासनलाई जानकारी गराउनु पर्ने वा अनुमति लिनुपर्ने व्यवस्था रहेको छ। तर गुरुङले बिना सूचना स्थानीय प्रशासनलाई समेत जानकारी नदिई पूर्व मन्त्रीको घर र उनको व्यावसायिक क्षेत्रको अनुगमन र गरेको आरोप लागेको छ। पूर्व मन्त्री श्रेष्ठका स्वीकृत विकास शाह कानुनले बिना जानकारी कसैको घर र निजी सम्पत्तिमा आउनु गलत भएको बताएका छन्। उनले उहाँ पूर्व प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, जाँचबुझ आयोग, स्थानीय प्रशासन कहाँ कुन निकायबाट खटिनु भएको हो, कसरी आउनुभयो हामीलाई जानकारी छैन भन्दै घरमा कोही नभएको बेला गुन्डागर्दी शैलीमा यसरी आउन मिल्छ भन्दै बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।